यो सामग्री गत हप्ताका 10 प्रमुख एआई अपडेटहरूको एउटा सारांश हो, जसले एआई प्रतिस्पर्धालाई एउटा आणवीय चरणमा पुर्याएको देखाउँछ।
मैले यो पढेँ र यसमा समेटिएका जानकारी साँच्चै शक्तिशाली छन्। पछिल्लो हप्ता एआईमा कति धेरै भयो भन्ने कुरा यसले प्रस्ट्याउँछ।
हो नि।
तर मलाई लाग्छ यसलाई एउटा राम्रो जानकारीको सूचीबाट एउटा अविस्मरणीय विश्लेषण बनाउने केही ठाउँहरू छन्। त्यसमै कुरा गरौँ न है।
हुन्छ, खुसी साथ। मेरो पहिलो अवलोकन पनि त्यस्तै छ। सामग्रीले सुरुमा उल्लेख गरेको एआई युद्धको नयाँ चरण भन्ने शक्तिशाली विषयलाई सबै अपडेटहरूमाझ एउटा बलियो धागोको रूपमा बाँध्न सकिने देखिन्छ।
त्यो आधार निकै आकर्षक छ।
छ, तर जब म अपडेटहरूको सूची पढ्दै गएँ, त्यो केन्द्रीय विचार कता कता हराए जस्तो लाग्यो के।
हो, प्रत्येक समाचार आफैमा रोचक छ, तर छुट्टा छुट्टै टापु जस्तो लाग्छ।
एकदम।
मलाई तपाईँको कुराले छोयो। त्यो एआई युद्ध भन्ने अवधारणा साँच्चै बलियो छ। तर एउटा कुरा, के सबै समाचारलाई एउटै युद्धको कथामा जबरजस्ती बाँध्दा केही महत्त्वपूर्ण सूक्ष्मताहरू छुट्ने खतरा हुँदैन र?
कस्तो सूक्ष्मता भन्न खोज्नु भएको?
जस्तै ओपनएआईको सोरा क्यारेक्टर क्यामियोस, जहाँ तपाईँ आफ्नो घरपालुवा जनावरलाई पात्र बनाउन सक्नुहुन्छ, वा गुगलको मिक्सबोर्ड, के यिनीहरूलाई युद्धको हतियार भन्नु अलि बढी हुँदैन?
ए, तपाईँको प्रश्न एकदमै जायज छ र सायद हतियार भन्ने शब्दले सबै कुरालाई समेट्दैन होला।
हो नि, यो त रचनात्मकता बढाउने उपकरण जस्तो लाग्छ।
तर युद्ध त केवल हतियारले मात्र लडिँदैन नि, होइन र? यो त प्रभाव, नियन्त्रण र बजार कब्जाको लडाईँ पनि हो।
त्यो कोणबाट त मैले सोचिनँ।
सोरा क्यारेक्टर क्यामियोजलाई हेरौँ न, यो प्रयोगकर्तालाई ओपन एआईको इकोसिस्टममा बाँध्ने एउटा भावनात्मक हुक हो।
ए हो है।
जब तपाईँ आफ्नो कुकुरको पात्र बनाएर भिडियो बनाउनुहुन्छ, तपाईँ त्यो प्लेटफर्मसँग भावनात्मक रूपमा जोडिनुहुन्छ। यो उपभोक्ताको मन र समय जित्ने सांस्कृतिक युद्धको एउटा रणनीतिक चाल हो।
अनि मिक्स बोर्ड पनि त्यस्तै भयो, होइन त? एआईलाई रमाइलो बनाएर गुगलप्रति झुकाव बढाउने।
बिल्कुल। भनेपछि हरेक अपडेटलाई सिधै हतियार भन्नुको सट्टा त्यसलाई युद्धको एउटा बृहत रणनीतिको हिस्साको रूपमा प्रस्तुत गर्ने।
ओहो, कुनै सांस्कृतिक मोर्चा होला, कुनै आर्थिक मोर्चा।
सही। यसले त हरेक सानो अपडेटलाई पनि एउटा ठूलो कथाको महत्त्वपूर्ण हिस्सा बनाइदिन्छ। अब श्रोताले केवल नयाँ फिचर आयो भनेर मात्र सुन्दैन।
उसले ए, यो पो रहेछ गुगलको चाल भनेर सोच्न थाल्छ।
एकदम। जस्तै चीनको किमी K2 र अर्नी 5.0 को अपडेटलाई लिनुहोस्। यसलाई केवल चीनले नयाँ मोडल सार्वजनिक गर्यो भन्नुको सट्टा
चीनले खुला स्रोत हतियार प्रयोग गरेर एआई युद्धमा नयाँ मोर्चा खोल्यो भनेर प्रस्तुत गर्न सकिन्छ।
हो, किमी K2ले त GPT-5लाई पनि पछि पारेको छ भनिएको छ, त्यो पनि खुला स्रोत। यो त प्रतिस्पर्धाको नियम नै बदल्ने कदम हो।
पश्चिमा कम्पनीहरूको त्यो बन्द बगैँचामाथिको सिधा आक्रमण जस्तै।
हो नि।
अनि एमाजोन र पर्प्लेक्सिटीको कानुनी लडाईँ त झन् सिधै आर्थिक युद्ध क्षेत्र नै भयो। यसमा त कुनै शङ्का नै छैन।
त्यो त स्पष्टै छ।
तर यसलाई अझ गहिरो बनाउन सकिन्छ। यो केवल दुई कम्पनी बीचको झगडा होइन, यो त एआईले हाम्रो खरिद निर्णयलाई कसरी प्रभावित गर्छ भन्ने भविष्यको लडाईँ हो।
एमाजोनको 56 अर्ब डलरको विज्ञापन साम्राज्य दाउमा छ।
हो, यदि पर्प्लेक्सिटी जस्ता एआईले सिधै उत्तम उत्पादन देखाइदिने हो भने एमाजोनको विज्ञापन व्यवसायको के हुन्छ? यो त ठूलो प्रश्न हो।
एकदम सही। र यो धागालाई सबै 10 अपडेटमा बाँध्न सक्यो भने कार्यक्रमको अन्त्यसम्ममा श्रोताले केवल 10वटा समाचार होइन, एआई उद्योगको शक्ति सङ्घर्षको एउटा पूर्ण चित्र पाउँछन्।
हो, किमी केटुले त GPT-5लाई पनि पछि पारेको छ भनेको छ, त्यो पनि खुला स्रोत। यो त प्रतिस्पर्धाको नियम नै बदल्ने कदम हो।
पश्चिमा कम्पनीहरूको त्यो बन्द बगैँचामाथिको सिधा आक्रमण जस्तै।
हो नि।
अनि एमाजोन र पर्प्लेक्सिटीको कानुनी लडाईँ त झन् सिधै आर्थिक युद्ध क्षेत्र नै भयो। यसमा त कुनै शङ्का नै छैन।
त्यो त स्पष्टै छ।
तर यसलाई अझ गहिरो बनाउन सकिन्छ। यो केवल दुई कम्पनी बीचको झगडा होइन, यो त एआईले हाम्रो खरिद निर्णयलाई कसरी प्रभावित गर्छ भन्ने भविष्यको लडाईँ हो।
एमाजोनको 56 अर्ब डलरको विज्ञापन साम्राज्य दाउमा छ।
हो, यदि पर्प्लेक्सिटी जस्ता एआईले सिधै उत्तम उत्पादन देखाइदिने हो भने एमाजोनको विज्ञापन व्यवसायको के हुन्छ? यो त ठूलो प्रश्न हो।
एकदम सही। र यो धागालाई सबै 10 अपडेटमा बाँध्न सक्यो भने कार्यक्रमको अन्त्यसम्ममा श्रोताले केवल 10वटा समाचार होइन, एआई उद्योगको शक्ति सङ्घर्षको एउटा पूर्ण चित्र पाउँछन्।
उसलो छलफलको विषयमा पुर्याउँछ।
म बुझिहालेँ, तपाईँ GPT-5 killer, AI bombs, nuclear phase जस्ता शब्दहरूको कुरा गर्दै हुनुहुन्छ, होइन?
हो।
सामग्रीको ऊर्जा र उत्साहजनक भाषा आकर्षक छ, तर यसको विश्वसनीयता बढाउन सनसनीपूर्ण शब्द र गहिरो विश्लेषणबीच अझ राम्रो सन्तुलन कायम गर्न सकिन्छ।
तर अर्को तर्फबाट हेर्दा आजको यो सूचनाको बाढीमा के यस्तो शक्तिशाली भाषा आवश्यक छैन र? GPT-5 killer भन्ने शब्दले जुन उत्सुकता जगाउँछ,
त्यो चीनले नयाँ प्रतिस्पर्धी मोडल सार्वजनिक गर्यो भन्ने वाक्यले सायदै जगाउला। तपाईँको कुरा सही हो।
हो नि, यसमा सन्तुलन कसरी खोज्ने होला? के त्यो ऊर्जालाई पुरै त्याग्नु नै समाधान हो?
पक्कै पनि होइन। त्यो ऊर्जा नै सामग्रीको एउटा शक्ति हो, त्यसलाई त्याग्नु हुँदैन।
अनि
तर मेरो सुझाव के हो भने ती शक्तिशाली शब्दहरूलाई अन्तिम निष्कर्षको रूपमा प्रस्तुत गर्नुको सट्टा तिनलाई विश्लेषणको सुरुवात बिन्दुको रूपमा प्रयोग गरौँ।
ए, त्यो रोचक छ। कसरी?
उदाहरणका लागि चीनले GPT-5 killer सार्वजनिक गर्यो भनेर घोषणा गर्नुको सट्टा हामीले यसरी सुरु गर्न सक्छौँ। चीनले एउटा यस्तो मोडल सार्वजनिक गरेको छ जसलाई बजारमा GPT-5 किलरको संज्ञा दिइएको छ।
अनि त्यसपछि एउटा प्रश्न जोड्ने।
हो, तर के यो साँच्चै त्यस्तै हो वा यो प्रचार मात्र हो? आउनुहोस् यसको क्षमता र सीमिततालाई केलाएर हेरौँ।
वाह, यसले त हुकलाई पनि कायम राख्यो र तुरन्तै विश्लेषणको गहिराईमा पनि लग्यो। अब तपाईँ केवल दाबी गरिरहनु भएको छैन, तपाईँ त्यो दाबीको अनुसन्धान गर्दै हुनुहुन्छ।
हो नि, यसले श्रोतालाई पनि सँगै सोच्न लगाउँछ, हो त, के यो साँच्चै किलर हो त?
अनि तपाईँको विश्वसनीयता पनि बढायो, किनभने तपाईँले बजारको हल्लालाई जस्ताको तस्तै स्वीकार गर्नु भएन।
हो। अर्को उदाहरण एप्पलले गुगललाई तिरेको पैसाको सन्दर्भमा हेरौँ। सामग्रीमा यसलाई एप्पलको कमजोरीको रूपमा अलि बढी चित्रण गरिएको छ।
तर त्यसलाई अर्कै तरिकाले पनि हेर्न सकिन्छ।
जस्तै?
यो एप्पलको एक चतुर किन्ने वा बनाउने रणनीति हो, जहाँ उनीहरूले समय किन्नको लागि पैसा खर्च गरिरहेका छन्।
यसलाई अझै विस्तार गरौँ न। उनीहरूले गुगललाई अर्बौं डलर तिरेर तत्कालको लागि बजारको उत्कृष्ट एआई आफ्नो फोनमा राखे,
जसले उनीहरूलाई तत्कालको प्रतिस्पर्धामा टिकाइराख्यो।
हो, तर पृष्ठभूमिमा उनीहरू आफ्नै प्रोजेक्ट ACDC र प्रोजेक्ट ग्रे म्याटरमा काम गरिरहेका छन्। यो त एकैपटक वर्तमान र भविष्य दुवैलाई सम्बोधन गर्ने रणनीति भयो।
यसलाई कमजोरी मात्र भन्नु त एकाङ्की विश्लेषण हुन्छ।
हो, यो त एक किसिमको रणनीतिक धैर्य पनि हो।
अनि एमाजोनको मुद्दालाई पनि त्यही तरिकाले हेर्न सकिन्छ। सामग्रीमा त्यसलाई धम्कीपूर्ण रणनीति भनेर मात्रै नटुङ्ग्याई दुवै पक्षको दृष्टिकोण राख्न सकिन्छ। पर्प्लेक्सिटीले यसलाई धम्कीपूर्ण रणनीति भनेको छ, जुन उसको दृष्टिकोणबाट सही पनि हो।
तर एमाजोनको दृष्टिकोणबाट हेर्दा यो आफ्नो 56 अर्ब डलरको विज्ञापन व्यवसाय जोगाउने एक रक्षात्मक कदम पनि हो।
हो, यसो गर्दा प्रस्तुति केवल समाचारको सारांश मात्र नभएर एउटा गहिरो र निष्पक्ष विश्लेषण बन्न पुग्छ।
एकदम। संसार कालो र सेतोमा हुँदैन र एआईको दुनियाँ त झन खैरो रङ्गले भरिएको छ।
हो, त्यो खैरो रङ्गलाई देखाउनु नै राम्रो विश्लेषणको पहिचान हो। र यो खैरो रङ्ग प्राय छुट्टा छुट्टै घटनाहरूमा होइन, तिनीहरूबीचको सम्बन्धमा लुकेको हुन्छ।
जसले हामीलाई तेस्रो बुँदामा ल्याइपुर्याउँछ।
हो, अन्तर्सम्बन्ध।
विभिन्न कम्पनीका अपडेटहरूलाई छुट्टा छुट्टै प्रस्तुत गर्नुको सट्टा तिनीहरू बीचको अन्तर्सम्बन्ध देखाउँदा यसले एआई उद्योगको ठूलो चित्र र लुकेका प्रवृत्तिहरूलाई उजागर गर्न सक्छ।
मैले पनि त्यही महसुस गरेँ। मैले गुगलको प्राइभेट एआई कम्प्युटबारे पढेँ र केही बेरपछि एप्पलले आफ्नै सर्भरमा जेमिनाई चलाउने निर्णयबारे पढेँ।
दुईटै महत्त्वपूर्ण अपडेट हुन्।
हो, मेरो दिमागले तुरुन्तै यी दुईबीच सम्बन्ध जोड्यो, तर मलाई सामग्रीले नै त्यो सम्बन्ध स्पष्ट पारिदिएको भए हुन्थ्यो भन्ने लाग्यो।
एकदम सही। यी दुवैको पछाडि एउटै डर र एउटै अवसर छ, प्रयोगकर्ताको गोपनीयता।
हो नि।
यी दुई समाचारलाई सँगै राखेर एआईको नयाँ युद्धभूमि, प्रयोगकर्ताको विश्वास र डाटा गोपनीयता भन्ने विषयमा एउटा छुट्टै खण्ड नै बनाउन सकिन्छ।
त्यो त निकै राम्रो हुन्छ। गुगलले टिटानियम इन्टेलिजेन्स एन्क्लेभ्सको कुरा गरिरहेको छ।
अनि एप्पलले त झन गुगलको मोडललाई पनि आफ्नै प्राइभेट क्लाउड कम्प्युट सर्भरमा चलाएर प्रयोगकर्ताको डाटा बाहिर जानै दिन्न भनिरहेको छ।
यो के हो? यो त प्राविधिक क्षमताको दौड मात्र होइन, अब विश्वासको दौड सुरु भयो।
हो, भविष्यमा त्यही कम्पनीले जित्नेछ जसले प्रयोगकर्ताले आफ्नो सबैभन्दा व्यक्तिगत डाटामाथि विश्वास गर्छन्।
अर्को एउटा बलियो सम्बन्ध पनि छ जुन अझै गहिरो छ। एकातिर चीनको खुला स्रोत मोडल किम्मी K2,
अनि अर्कोतिर एमाजोन र पर्प्लेक्सिटीको कानुनी लडाई।
हो, यो दुईलाई एकै ठाउँमा ल्याएर एउटा ठूलो वैचारिक प्रश्न उठाउन सकिन्छ। एआईको भविष्य कस्तो हुनेछ? सबैको लागि खुला वा केही ठूला कम्पनीको नियन्त्रणमा?
ए, त्यो त एआईको भविष्यको लागि दुई फरक विचारधारा बीचको लडाई भयो, खुला विरुद्ध बन्द।
हो नि। एकातिर चीनले GPT-5 जत्तिकै शक्तिशाली मोडल निशुल्क र खुला बनाइरहेको छ। अर्कोतिर एमाजोन जस्ता कम्पनीहरूले आफ्नो प्लेटफर्ममा अरू एआईलाई रोक्न खोजिरहेका छन्।
यो केवल व्यापारिक रणनीति मात्र होइन, यो त एक किसिमको राजनीतिक र दार्शनिक बहस पनि हो।
हो, यो सम्बन्धलाई उजागर गर्दा तपाईँको सामग्रीले श्रोतालाई एआईको प्राविधिक पक्षबाट माथि उठाएर यसको सामाजिक र आर्थिक प्रभावबारे सोच्न बाध्य बनाउँछ।
र तेस्रो उदाहरण पनि छ जुन अलि फरक तर उत्तिकै महत्त्वपूर्ण छ।
कुन चाहिँ?
11 ल्याब्सको सेलिब्रिटी भोइस मार्केटप्लेस र जेमिनाई लाइभको नयाँ मानवीय आवाजहरू।
ए हो है, मैले छुट्टा छुट्टै पढेँ तर एकै ठाउँमा सोचिनँ।
यी दुईलाई जोडेर एआई मानिस जस्तै बन्ने होड भन्ने विषयमा कुरा गर्न सकिन्छ। जेमिनाईले अब काउबोयको लवजमा बोल्न सक्छ, नाटकीय शैलीमा कविता भन्न सक्छ।
अनि 11 ल्याब्सले त कानुनी रूपमा माइकल केन जस्ता हस्तीहरूको आवाज उपलब्ध गराउँदैछ।
यसले के देखाउँछ? एआईको दौड अब केवल गणना गर्ने क्षमतामा मात्र सीमित छैन। यो त भावनात्मक सम्बन्ध, व्यक्तित्व र पहिचानको दौड बन्दैछ।
भविष्यको उत्कृष्ट एआई त्यो हुने छैन जसले सबैभन्दा सही जवाफ दिन्छ,
तर त्यो हुनेछ जससँग हामी कुरा गर्न रमाउँछौँ, जसको व्यक्तित्व हामीलाई मनपर्छ।
यो एआईको मानवीकरणको प्रवृत्तिलाई यी दुई समाचार जोडेर देखाउँदा यसले उद्योगको एउटा सूक्ष्म तर अत्यन्तै महत्त्वपूर्ण परिवर्तनलाई प्रकाश पार्छ।
हो, यसरी विभिन्न घटनालाई जोड्दा तपाईँको सामग्री सतही समाचारबाट माथि उठेर उद्योगको गहिरो विश्लेषण बन्न पुग्छ।
र त्यो ए हो है भन्ने क्षण नै त हो जसले एउटा राम्रो सामग्रीलाई उत्कृष्ट बनाउँछ।
हो, श्रोताले केवल जानकारी मात्र पाउँदैनन्, उनीहरूले एउटा नयाँ दृष्टिकोण, एउटा नयाँ तरिकाले सोच्ने फ्रेमवर्क पाउँछन्।
उनीहरूले एआईको संसारलाई 10वटा छुट्टा छुट्टै समाचारको सूचीको रूपमा होइन, एउटा जटिल र अन्तर्सम्बन्धित इकोसिस्टमको रूपमा बुझ्न थाल्छन्।
ठिक छ, आजको छलफललाई संक्षेपमा हेरौँ। हामीले तीनवटा मुख्य कुरामा ध्यान केन्द्रित गर्यौं।
पहिलो,
पहिलो, सबै समाचारलाई एआई युद्ध जस्तो एउटै केन्द्रीय विषयवस्तुमा बाँधेर कथालाई अझ बलियो र आकर्षक बनाउने, तर त्यो युद्धलाई साँगुरो रूपमा नहेरी त्यसका विभिन्न मोर्चाहरू देखाएर।
दोस्रो, GPT-5 killer जस्ता सनसनीपूर्ण भाषालाई त्याग्नुको सट्टा त्यसलाई विश्लेषणको सुरुवात बिन्दु बनाउने, त्यसलाई एउटा प्रश्नको रूपमा प्रयोग गरेर उत्साह र गहिराईबीच सन्तुलन कायम गर्ने।
हो, जसले गर्दा सामग्री क्लिकबेट हुनबाट जोगिन्छ
अनि विश्लेषणलाई अझ विश्वसनीय बनाउँछ।
र तेस्रो, छुट्टा छुट्टै देखिने घटनाहरूलाई जोडेर एआई उद्योगको ठूलो प्रवृत्ति र लुकेका सम्बन्धहरूलाई उजागर गर्ने, चाहे त्यो गोपनीयताको दौड होस्,
खुला विरुद्ध बन्द स्रोतको वैचारिक लडाईँ होस् वा एआईको मानवीकरणको प्रवृत्ति होस्।
यी सम्बन्धहरू देखाउँदा तपाईँको सामग्रीले श्रोतालाई एउटा गहिरो अन्तर्दृष्टि प्रदान गर्छ।
यी सुझावहरूले तपाईँको कामलाई अझै एक तह माथि लैजान मद्दत गर्नेछ भन्ने हामीलाई विश्वास छ। यो पहिले नै निकै राम्रो सामग्री हो र यो परिवर्तनहरूले यसलाई अझ प्रभावकारी र यादगार बनाउनेछ।
धन्यवाद।
यी सुझावहरूलाई आधार मानेर परिमार्जन गरिएको सामग्रीमा फेरि छलफल गर्न हामी उत्सुक छौँ। तपाईँ यसलाई कुनै पनि बेला हामी कहाँ पठाउन सक्नुहुन्छ।